Hello and welcome to another video. HPPL को चार्ट हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा 745 को लेभलतिर टप लगाएको थियो। 745 को लेभलमा टप लगाएपछि यसमा एउटा राम्रो खालको करेक्सन आयो र यहाँ करेक्सन आउँदाखेरि चाहिँ अलिकति कम्प्लेक्स टाइपले करेक्सन आएको जस्तो देखिन्छ र लगभग यसले चाहिँ 197 को लेभलमा चाहिँ आफ्नो ओभरअल करेक्सन कम्प्लिट गर्यो र यो लेभलबाट चाहिँ बढ्दाखेरि यसले अहिले इम्पल्सिभली बढेको हामीले देख्न सक्छौँ। र यो लेभलबाट बढ्दाखेरि यसले एउटा हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि फेरि यसले अर्को पनि 1 2 को यहाँ सेटअप फर्मेसन गरेको छ। यहाँनिर हामीले मल्टिपल 1 2 1 2 को चाहिँ सेटअप फर्मेसन भएको देख्न सक्छौँ। त्यसपछि अहिलेको यसको यो जुन मुभ छ, यो यसको मुभ भनेको चाहिँ एउटा यो स्मलर डिग्रीको थर्ड वेभको चाहिँ मुभ हुन सक्छ र यो स्मलर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ काउन्ट गर्ने हो भने यो वाला थर्ड वेभ जाँदाखेरि पनि यसले स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यसले स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो र अहिले यो जुन करेक्सन आइरहेको छ, यो अहिले आइरहेको करेक्सन भनेको चाहिँ यो वाला थर्ड वेभ जाँदाखेरिको यो एउटा फोर्थ वेभको चाहिँ करेक्सन हो। जेनरली फोर्थ वेभको करेक्सन आउँदाखेरि 0.382देखि 0.5 को लेभलसम्म आउने गर्छ। यो भनेको चाहिँ लगभग 555देखि 520 को लेभल हो। आउने दिनमा यसले यो लेभल होल्ड गरेर त्यसपछि फेरि बिस्तारै बिस्तारै माथि जान्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको यो स्मलर डिग्रीको फिफ्थ वेभ हुन्छ। यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै त्यसपछि यसको यो थर्ड वेभ पनि कम्प्लिट हुन्छ। र अब हामीले यसको टार्गेट हेर्ने हो भने यो वाला जुन स्मलर डिग्रीको फिफ्थ वेभको टार्गेट छ, यसको टार्गेट भनेको चाहिँ लगभग 700 को लेभलदेखि 790 को लेभलसम्म हो। यो एउटा रेन्जमा आएर चाहिँ त्यसपछि चाहिँ यसले केही यहाँनिर रिभर्सल सिग्नलहरू फेरि दिन सक्छ। अहिले सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ HPPL अहिले बिस्तारै बिस्तारै यहाँ तल आइरहेको छ, तर आउने दिनमा यसले यो जुन 0.382देखि 0.5 को लेभललाई होल्ड गर्छ भने त्यसपछि फेरि यसको चाहिँ माथि जाने प्रोबेबिलिटी इन्क्रिज हुन्छ। र यसको हामीले ओभरअल यो चार्ट हेर्ने हो भने यो लेभलदेखि बढेदेखि नै यसले एउटा राम्रो खालको चाहिँ ट्रेन्ड समातेर बिस्तारै बिस्तारै माथि गइरहेको छ र अहिले करेक्सन आउँदाखेरि पनि त्यस्तो इम्पल्सिभली डाउन आएको छैन, माथिको लेभललाई होल्ड गरिरहेको छ। र जुन हाम्रो एलियट वेभ थ्योरीको गाइडलाइनहरू हुन्छ यसलाई यसले राम्रोसँग चाहिँ फलो गरेर चाहिँ यो बढिरहेको जस्तो हामीले देख्न सक्छौँ। र अहिले हामीले भोल्युम हेर्ने हो भने अहिले यहाँनिर डाउन आउँदाखेरि भोल्युम पनि बिस्तारै बिस्तारै यहाँ ड्राई आउट हुन खोजिरहेको छ र जेनरली फोर्थ वेभको करेक्सन कम्प्लिट हुँदाखेरि भोल्युम चाहिँ एकदमै थोरै आएर चाहिँ कम्प्लिट हुने गर्छ। त्यसपछि फेरि एउटा यो फिफ्थ वेभको चाहिँ मुभ जाने गर्छ। र तपाईँहरूले एउटा मिड टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ लगभग यो 700देखि 790 को लेभललाई हेर्न सक्नुहुन्छ। र अहिले सर्ट टर्ममा चाहिँ यो बिस्तारो डाउन आइरहेको छ र यो लेभललाई चाहिँ तपाईँहरूले अहिलेको लागि राम्रोसँगै हेर्नुहोला, किनकि यो लेभलबाट चाहिँ यसको फर्किने प्रोबेबिलिटी चाहिँ एकदमै हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।